हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल लिब्रामा। यदि तपाई म्युजिक प्रोड्युसर हुनुहुन्छ या डिजे बनाउनुहुन्छ भने तपाईहरुलाई थाहा होला कि हाम्रो किक कति इम्पोर्टेन्ट हुन्छ भनेर, र त्यो किक हामी किनेर हाल्छौँ या फिर स्टक वेब फाइल हुन्छ त्यसलाई युज गर्छौँ। सो त्यसलाई मन पर्दैन हामीलाई त्यस्तो किकहरू। सो हामी आफ्नो किक कसरी प्रोड्युस गर्न सक्छौँ त्यो पनि एफएल स्टुडियोको स्टक प्लगइनबाट। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोस् र सब्सक्राइब गरिसकेपछि बेलको आइकन दबाइहाल्नुहोस् ताकि हाम्रो अपडेट तपाईँहरू ठाउँ पुगिरहोस्। So without any further delay let's get started. Channel rack खोल्नुहोस्, यसमा यहाँ देख्न सक्नुहुन्छ 3x OSC भन्ने प्लगइन छ, स्टक प्लगइन हो यो। यसमै आउँछ, एफएल स्टुडियोसँगै आउँछ फेरि प्लगइन। र यसमा क्लिक गरेपछि तपाईँ यो इन्टरफेसमा आउनुहुन्छ र यो देखेर तपाईँ कन्फ्युज नहुनु होला, म जे जे भन्छु त्यो त्यो गरिदिनु होला। 1 2 3 देखाइरहेको छ यहाँ, 2 र 3 लाई अफ गरिदिनुहोस्। र अब सुन्नुहोस् पहिला तपाईँ कस्तो कस्तो आवाज गर्छ यसले। टुन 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 गरिरहेछ है। यो हाम्रो C5 मा टु टु गरिरहेछ। अब यसलाई मोटो गराउनु पर्यो, कति मोटो सुहाउँछ। यदि आवाज सुन्नेन भनेपछि हेडफोन लगाउनु होला। यो लो के अरे लो फ्रिक्वेन्सीमा स्पिकर मोबाइलको स्पिकरमा थाहा हुन्न, सरी म के के भन्छु, मोबाइलको स्पिकरमा थाहा हुन्न लो फ्रिक्वेन्सीको साउन्डहरू, त्यसैले हेडफोन लगाइहाल्नुहोस् है। ओके ठिक छ, यसमा मैले गरेँ एकछिन है। यो टाइपको मैले बनाएँ। अब सबभन्दा पहिले तपाईँ यसमा फेरि क्लिक गर्नुहोस् र सेटिङमा जानुहोस् र यहाँ तिनवटा डट देखाइरहेको छ, त्यसमा एउटा के तार जस्तो जोडेछ, त्यसमा क्लिक गर्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ तपाईँ। अब यसमा पनि कन्फ्युज नहुला, म जे जे गर्छु त्यो त्यो गर्नुहोला। यहाँ हेर्नुहोस्, यो एउटा सानो डट देखाइरहेको छ, यसलाई यहाँ चप्टाइदिनुहोस्। फर्स्टमा यसमा क्लिक गर्नुहोस् र माउसलाई तल ल्याइदिनुहोस्, ठिक छ। यो हाम्रो जुन पुच्छर नमे छ, बाहिरको बेस कति बुम गरेर जान्छ, त्यो कति बेरसम्म बज्छ यसले त्यो डिसाइड गर्छ। र अब सुनौँ, यस्तो साउन्ड गर्यो। अब तपाईँ यसलाई हल्का कम गरिदिनुहोस् र यसलाई कम गरिदिनुहोस् ताकि हाम्रो यो बुम भन्ने कम होस्। अझै बढी चाहनुहुन्छ भने बढी गराइदिनुहोस्, ठिक छ। किकको साउन्ड आउन स्टार्ट भइसकेको छ, तर यसमा पञ्च छैन। यसमा पञ्च ल्याउनको लागि तपाईँ यहाँ पिच देख्न सक्नुहुन्छ, पिचमा जानुहोस् र यति धेरै यति धेरै यो डट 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 छ, यसलाई सबै एउटै ठाउँमा ल्याइदिनुहोस्, सबै जिरो गरिदिनुहोस्। ओके, यसरी। अब यसलाई माथि उठाइदिनुहोस्, एमाउन्ट देख्न सक्नुहुन्छ यहाँ, एमाउन्टलाई माथि गरिदिनुहोस्। अब काम हुन्छ हाम्रो डिइसीको। अब डिइसीलाई हल्का गर्नुहोस् तपाईँको टेस्ट अनुसार। मैले यति गरेँ, अब सुनौँ। ओके, यो प्रकारको साउन्ड बन्यो हाम्रो। र अब हामी यसलाई पछाडिको जुन बुम गरेर गइरहेछ त्यसलाई कम गर्न सक्नुहुन्छ तपाईँ यसले। यसलाई अफ गरिदिउँ। ओके, अब यो हाम्रो बेसिक किक तयार भइसकेको छ। अब यसलाई अझै पन्ची बनाउनु पर्यो। त्यसको लागि हामी यसमा अब मिक्सचरमा लग्छौँ यसलाई, रोटो मिक्सचर। अब के के हाल्नुपर्ने हुन्छ हामीले, सबभन्दा पहिला के हालौँ, इक्वलाइजर नै हाल्नु पर्ला, बेस बढी आइरहेछ त्यसैले। अब हाम्रो यो सबभन्दा मोटो बेस कहाँ बजिरहेछ त्यसलाई कम गर्नु पर्यो। ओके, यहाँनिर बजिरहेछ, टूलाई यहाँ ल्याइदिउँ होइन, एकलाई घटाइदिउँ। अब सुनौँ, ठिक छ, यति नै रहन्थ्यौँ। अब यसमा हामीले पञ्च एड गरौँ। फेरि यसमा जाउँ र पञ्चको लागि सबभन्दा राम्रो प्लगइन छ यो साउन्डको डिजायर। के हो यो, गुडाइजर हो कि गोडाइजर लेखेको छ, त्यही हो। अब यसमा सुनौँ है पहिला।
यो ठिक छैन, बीमा ट्राई गरौँ। यो पनि ठिक लागेन, सीमा ट्राई गरौँ अब। यो ठिक छ। अब यसमा हामी अर्को के एड गर्न सक्छौँ भने यो वेब सेपर। अब सुनौँ है, सुन्दै जाउँ, ट्राई गर्दै जाउँ। यो ठिक छ, यो एकदम ठिक लाग्यो मलाई। अब म यसलाई यही रहन दिन्छु। अब हामी यसमा के एड गर्न सक्छौँ अरू? अरू केही छैन, ठिक छ, यति नै एड गरौँ। कम्प्रेसर युज गर्न सक्नुहुन्छ तपाईँ यदि साउन्ड बढी आइरहेछ भने, तर ठिक छ अहिलेको लागि यति नै। र हामीले यो किक बनाइसकेको छौँ। अब सुनौँ यसलाई हामी। ओके, हाम्रो यो किक तयार भइसकेछ। अब हामी यसलाई युज गर्न सक्छौँ। तपाईँ जुन प्याटर्नमा राख्न चाहनुहुन्छ त्यही प्याटर्नमा राख्नुहोला। म सिम्पल यही प्याटर्नमा राखिदिन्छु। तपाईँ जुन प्याटर्नमा पनि राख्न सक्नुहुन्छ। यो प्याटर्न पनि छ, बिपिएम अलि बढी छ है। ओके, आजलाई यति नै। फेरि पनि भेटौँला अर्को भिडियोमा। त्यति बेलासम्मको लागि हाम्रो भिडियो हेर्दै गर्नुहोला। मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र साथीलाई भन्नु छ भने सेयर गर्नुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन थिचिहाल्नुहोस् ताकि हाम्रो अपडेट तपाईँहरूमा पुगिरहोस्। Thank you.